योपालिको ट्रान्सफर मार्केट एकदमै लोडेड छ, एकदम बिजी ट्रान्सफर विन्डो भन्नुपर्छ यसलाई। लास्ट सिजन भन्दा पनि बिजी छ, किनभने बार्सा पनि एक्टिभ छ योपालि। हामीले लास्टको केही सिजनदेखि देखाएको छौँ बार्सा त्यति एक्टिभ छैन, पैसा पनि खासै थिएन। योपालि पनि पैसा त्यस्तो धेरै त भएको होइन, तर अलिकति इम्प्रुभ चाहिँ छ यिनीहरूको सिचुएसन, किनभने ट्रान्सफर जुन तरिकाले गरिरहेछ हामीले देखिरहेछौँ, त्यसमाथि फेरान टोरेस भर्खर बेचेको छ, एक्स्ट्रा पैसा आएको छ, रोड्री आउने चान्सेस हाई छ। अब रियल मड्रिडको हामीले देखिहाल्यौँ होइन, डियोमान्डे ल्यायो पुरा आफ्नो ट्रान्सफरको इतिहासकै सबै रेकर्ड ब्रेक गरेर। पिएसजी भएको सधैँ किन्छ, प्रिमियर लिगमा बबाल छ, लिभरपुलमा पनि नयाँ म्यानेजर, चेल्सीमा पनि नयाँ म्यानेजर, म्यान सिटीमा पनि नयाँ म्यानेजर, स्पर्समा पनि नयाँ म्यानेजर, स्पर्स समेत पागल भइरहेछ क्या योपालि। यही सबै बारेमा कुरा गरौँ आज। सुरुमा त फेरान टोरेस टु पिएसजीको कुरा गरौँ। यो ट्रान्सफर एउटाले यस्तो ठुलो चेन इफेक्ट क्रिएट गर्नेवाला छ, लालिगा प्रिमियर लिग सबै असर गर्नेवाला छ। त्यो बारेमा म एकैछिनमा कुरा गर्छु। त्योभन्दा अगाडि फेरान टोरेसकै कुरा गरौँ। 50 मिलियन होइन, कन्ट्र्याक्ट अझै बाँकी भएको भए अझै बढीमा जान्थ्यो मान्छे। धेरै बार्साको फ्यान्सहरूले मजाक उडाएको देखेँ मैले, म छक्क परिरहेको छु। अब यहाँ चाहिँ के हो जस्तो लाग्छ भन्दा नि, आफ्नो गर्लफ्रेन्ड आफूभन्दा धनी, आफूभन्दा सेक्सी, आफूभन्दा ह्यान्डसम केटासँग जाँदाखेरि जेलस भएको जस्तो फिल हो यो। किनभने अहिलेको वर्ल्डको बेस्ट टिम हो PSG, easily back to back Champions League जितेको छ, तेस्रो च्याम्पियन्स लिग जित्न गइरहेको छ है, जित्न पनि सक्छ, टिम अझ बलियो भएको छ। प्लस वर्ल्डको बेस्ट म्यानेजर अहिलेको लुइस एनरिके त्यो टिमको कोच हो। उनीहरूले मागेको छ, उनीहरूले चाहेको खेलाडी हो भनेपछि नराम्रो चाहिँ होइन। एम्बाप्पे होइन ऊ, एउटा सिजनमा 50 गोल हानिदिँदैन, 16 गोल हानेको थियो लालिगामा last season, not bad as a rotation player. ऊ त रेगुलर स्टार्टर एकदम सिमेन्ट गरेको थिएन त आफ्नो पोजिसन हो। अब मिसहरू गर्छ, मैले भनिहालेँ, ऊ त्यो इलिट भिनी अब एम्बाप्पे मोहम्मद साला होइन ऊ, तर फेरि एकदम लो खत्तम घटिया लेभलको खेलाडी पनि होइन ऊ, राम्रो खेलाडी हो। उसको सबभन्दा मेन कुरा भनेको तिनवटा पोजिसन खेल्छ, भर्सटाइल छ। मेन पोजिसन स्ट्राइकर भइकन पनि तिनटै पोजिसनमा खेलिदिन्छ उसले। अहिले त्यो भनेको एकदम इम्पोर्टेन्ट, एकदम युटिलिटी। एउटा खेलाडीले तिनवटा पोजिसन कभर गर्नु भनेको इन्जुरी हुनसक्छ, इमर्जेन्सी हुन्छ यार, एकदमै इम्पोर्टेन्ट। त्यही भएर पनि अब लुइस एनरिकेले भन्यो पनि प्रेस कन्फरेन्समा कि तिनटै पोजिसन खेल्छ फ्रन्टको, हामीलाई एकदम जरुरत भएको खेलाडी हो, हामीले चाहेको खेलाडी हो। प्लस त्यो प्रेसिङ सिस्टममा एकदम युज टु छ हान्सी फ्लिक। लुइस एनरिकेसँग स्पेनमा पनि खेलेको थियो, मेरो बुवा जस्तो लुइस एनरिके भन्यो भनेपछि यिनीहरूको रिलेसन एकदमै राम्रो छ। हान्सी फ्लिकको अन्डरमा पनि खेलेको, पेप ग्वार्डियोलाको अन्डरमा पनि खेलेको, उसलाई त प्रेसिङ सिस्टम पनि बुझेको छ उसले, ऊ डाइरेक्ट इजिली गएर स्लट हुन्छ त्यहाँ पिएसजीको टिममा। यार वर्ल्ड कप फाइनलमा गोल हाने प्लेयर पो हो त यार, वर्ल्ड कप विनर हो, आफूले जिताएको छ वर्ल्ड कप, राम्रै गोल हानेको छ। अब मिसहरू मैले भनिहालेँ त मिसहरू गर्छ अलिअलि, तर त्यो भनेर खराब प्लेयर होइन। एक्लै सिङ्गल ह्यान्डेडली लालिगा जिताउँदैन थियो होला, च्याम्पियन्स लिग जिताउँदैन थियो होला, तर एज अ टिम फेरि बब्बाले हो क्या। एउटा पुरा सिजन उसले खेलिदिँदाखेरि धेरै कन्ट्रिब्युट गरिदिन्छ, धेरै ठाउँमा फिल इन गरिदिन्छ, रोटेसन गर्न मिल्छ मल्टिपल पोजिसनमा। कुनै पनि हालतमा यो नराम्रो ट्रान्सफरै होइन पिएसजीको लागि। फेरान टोरेसले जाने मन लास्ट सिजनै गरिसकेको थियो, हान्सी फ्लिकलाई पनि थाहा थियो। अब 6 महिना जस्तो अगाडिको कुरा होला, म एक्ज्याक्ट टाइम चाहिँ थाहा छैन, तर एउटा प्रोग्राम थियो बार्सिलोनामै भएको, ऊ र जेरार्ड मार्टिन जस्तो लाग्छ, होइन भने ऊ र कुबार्सी हो, मलाई अहिले पनि यादै छ त्यो प्रोग्राम मैले हेरेको थिएँ। त्यहाँ उसले भनेको थियो कि मलाई धेरैले अब के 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 भनेर मजाक उडाउँछन् यो त्यो, तर मैले छोडेपछि सबैले रियलाइज गर्छ, they will miss me when I'm gone टाइपको कुरा गरेको थियो क्या उसले। भनेपछि उसले माइन्ड मेकअप गरिसकेको थियो क्या। एप्रिसिएटेड चाहिँ थिएन है फेरान टोरेस, जसले जे भन उसलाई बार्साको फ्यान्सहरूले एप्रिसिएट गरेकै थिएन, अलिकति पनि गरेकै थिएन उसलाई। अनि उसले त्यो कुरा फिल गरेको थियो, त्यही भएर पनि एकदम खुसी खुसी ऊ जान मन गर्यो नि त। नत्र आफ्नै देशमा बार्सा जस्तो सहरमा, राम्रो सहर हो फेरि बार्सेलोना, एकदम घमाइलो, बस्नको लागि राम्रो सहर, त्यस्तोमा सेटल भएर बसेको मान्छेले फुत्तै अर्को देश जाने भनेको मजाक होइन क्या। प्लस लुइस एनरिकेसँगको रिलेसनले पनि हेल्प त गर्यो, तर उसले वान्टेड फिल गरेको थिएन, he was not loved. त्यही भएर फेरान टोरेसको पोइन्ट अफ भ्यूबाट पर्फेक्ट डिल हो। अब चेन इफेक्टको कुरा गरौँ, अब पिएसजीमा त भइगयो होइन, एउटा राम्रो युटिलिटी खेलाडी आयो। बार्सामा फेरान टोरेस आउने बित्तिकै पैसा आयो नि त, अब एक्स्ट्रा पैसा आयो, रोड्री ल्याउन खोजिरहेछ भनेपछि 100% रोड्री आयो। अब 100% एउटा मात्रै त्यो अलिकति अब कन्सर्निङ कुरा भनेको सिटीले अलिकति एक्स्ट्रा पैसा माग्छ, अब अलिकति भए पनि एक्स्ट्रा, केही नभए पनि 5-10 मिलियन, 5-7 मिलियन बढी चाहिँ माग्छ माग्छ, लिन्छ लिन्छ। अब किनभने यिनीहरूसँग पैसा छ भने थाहा भयो नि त। अब यार भर्खर बेचेको छ, पैसा छ, डेस्पिरेट छ बार्सा फेरि, किनभने रियल मड्रिडले पनि गरिरहेको छ ट्रान्सफर, बार्सालाई पनि ट्रान्सफर चाहिएको छ, विन्डो सकिन आँटेको छ, अनि टिम बलियो बनाउनु छ भनेपछि बार्सा पनि डेस्पिरेट छ। त्यो डेस्पिरेसनको र फेरान टोरेसबाट आएको एक्स्ट्रा पैसाको फाइदा उठाउँछ सिटीले। तर जे गरे पनि विदिन अ विक भन्छु मैले, massive deal, massive massive massive. अब लालिगा रियल मड्रिडले जित्छ जस्तो टाइपको कुरा भइरहेछ नि त, जुन तरिकाको टिम छ यिनीहरूको। तर रोड्री आउने बित्तिकै सबै कुरा चेन्ज हुन्छ गाइस। बार्सा धेरै स्ट्रङ भएर आएको अब, किनभने रोड्री अहिलेको वर्ल्डको बेस्ट सेन्ट्रल मिडफिल्डर हो, त्यो पोजिसनमा ऊभन्दा बेस्ट कोही पनि छैन। म वर्ल्डको मात्र भन्दिनँ क्या, अल टाइम ग्रेटमा पर्छ रोड्री। त्यस्तो खेलाडी भर्खर 30 वर्षको छ, भर्खर 30, धेरै कुद्दैन भनेपछि नि गाइस 4 वर्ष त बबाल खेलिदिन्छ, 2-3 वर्ष त केही नगए पनि बबाल खेलिदिन्छ। र ऊ आउने बित्तिकै मिडफिल्ड त अब 2-3 गुणाले बलियो भयो कि पछाडिलाई पनि हेल्प गरिदिन्छ क्या, किनभने मिडफिल्ड जति टाइट भयो डिफेन्सलाई त्यति प्रोटेक्सन हुने हो। बार्साको त अब हाइलाइन खेल्छ, डिफेन्सिभली अलिकति प्रब्लम छ भन्छौँ नि त हामी, रोड्रीले केही न केही चाहिँ हेल्प गरिदिन्छ। रोड्री आउने बित्तिकै म्याजिक हुन्छ भन्दिनँ, तर बार्साको टिम धेरै गुणाले बलियो हुनेवाला छ। लालिगामा, च्याम्पियन्स लिगमा सबै कुरामा रोड्रीले धेरै ठुलो इम्प्याक्ट गर्नेवाला छ। तर रोड्री कन्फर्म भयो फेरान टोरेसले गर्दा लालिगामा धेरै ठुलो असर पर्यो। र उता म्यान सिटीबाट रोड्री जस्तो खेलाडी गयो, क्याप्टेन, मेन खेलाडी मध्येको एक, के भन्नु मेन खेलाडी नै हो, मध्येको एक पनि भन्दिनँ म, लास्टको 5 वर्षदेखि नै मेन खेलाडी रोड्री। त्यस्तो खेलाडी गएपछि ठुलै रिप्लेसमेन्ट ल्याउनुपर्छ। बुवाडी ल्याउने कुरा छ, तर बुवाडी फेरि लङ टर्म रिप्लेसमेन्ट हो, रोड्रीसँग अब कम्पेयर त नगरौँ, सिमिलर सिमिलर स्टाइल छ खेल्ने, तर लङ टर्म रिप्लेसमेन्ट हो। तर अब सिटीलाई धेरै ठुलो असर पर्नेवाला छ, धेरै ठुलो, धेरै धेरै, किनभने रोड्री जानु भनेको सिटीलाई ठुलै झड्का पर्छ। अनि एन्जोलाई अझ पुस गर्नेवाला छ उनीहरूले, किनभने एक्स्ट्रा मनी उनीहरूसँग हुन्छ, हुन त पैसाको कमी छैन सिटीलाई, तर अझै एक्स्ट्रा मनी पनि हुन्छ, प्लस एक्स्ट्रा स्पट पनि बाँकी छ मिडफिल्डमा भनेपछि एन्जोलाई अझै सिरियसली पुस गर्छ यिनीहरूले। त्यसमाथि मारेस्का फ्यान हो, एन्जो आउने बित्तिकै चेल्सीलाई पनि असर पर्छ, किनभने चेल्सीको पनि मेन मिडफिल्डर गयो भनेपछि एउटा ट्रान्सफर, फेरान टोरेसको ट्रान्सफरले Barca, City, Chelsea, Premier League, La Liga दुइटैलाई असर गर्यो, फ्रेन्च लिगमा पनि असर गर्यो, चेन इफेक्टहरू यहाँ। एन्जो फर्नान्डेज चेल्सीले जान दियो भने चेल्सीलाई चाहिँ ठुलो झड्का लाग्छ, किनभने त्यो प्रोफाइलको खेलाडी रिप्लेस गर्नु मजाक होइन। अहिलेको वर्ल्डको टप 3मा राख्छु म बक्स टु बक्स मिडफिल्डरमा। गोल त्यत्रो हान्छ, एसिस्ट त्यत्रो गर्छ, क्लच गोल्सहरू हान्छ, लिडर टाइपको मान्छे पनि हो, त्यो एनर्जी पनि ल्याउँछ। ज्याबी अलोन्सोको लागि पर्फेक्ट खेलाडी हो। र जुन तरिकाले चेल्सीले साइनिङहरू गरेको छ यो सिजन, एन्जो पनि राख्यो भने यो टिम लास्टै नै बबाल छ क्या, लास्टै नै। एन्जो जाने बित्तिकै एउटा एकदम ठुलो होल हुन्छ त्यहाँ, धेरै ठुलो होल हुन्छ त्यहाँ चाहिँ यिनीहरूले अब ट्रिकी हुन्छ रिप्लेस गर्नलाई होइन, किनभने एलियट एन्डरसन पनि सिटीमा छ क्या, अब डाइरेक्ट भन्दिनँ तर एलियट एन्डरसन अलिकति मिल्दोजुल्दो हुन्थ्यो, सिटीमा छ। अब चेल्सीलाई चाहिँ अलिकति ट्रिकी हुनेवाला छ, प्रब्लम छ, ट्रान्सफर्सहरू थुप्रै चाहिएको छ क्या लिभरपुललाई। ब्यालेन्स लास्ट सिजनदेखि नै थिएन, डिफेन्समै इस्यु, मिडफिल्डमै इस्यु, एट्याकमै इस्यु, मोहम्मद सालाह रिप्लेस गरेको छैन। तर धन्न रोनाल्ड अराउहो ल्यायो। रोनाल्ड अराउहोको ट्रान्सफर अब हो अलिकति ट्रिकी छ, तर जुन तरिकाले बार्साको फ्यान्सहरूले ट्रिट गरिरहेको थियो उसलाई, त्यो चाहिँ उसले डिजर्भ गर्दैन। 2022तिर भनेको वर्ल्डको बेस्ट सेन्टर ब्याक मध्येको एक थियो, टप 3मा थियो, लालिगाको बेस्ट थियो, बार्साको मेन खेलाडी थियो, लालिगा जित्नमा उसले सबसे ठुलो रोल खेलेको थियो, सबसे बढी क्लिन सिट ज्याभीको अन्डरमा। र यस्तो बेलामा बार्सालाई उसले हेल्प गरेको थियो कि बार्सासँग पैसा थिएन, केही थिएन, एकाडेमीबाट आएको खेलाडी थियो, भर्सटाइल, राइट ब्याकमा पनि भिनीलाई गोजीमा हालेको कसलाई याद छ। तर त्यसपछि इन्जुरिजहरूले गर्दा लास्टै धोका भयो होइन, back to back to back injuries injuries injuries. अनि त्यसपछि एउटा एउटा मिस्टेक भयो, मिस्टेक भएपछि फ्यान्सहरू खनिए, मेन्टली असर गर्यो। अब छोरीलाई डेथ थ्रेट, फ्यामिलीलाई डेथ थ्रेट, यस्तो यस्तो उसले भनेकै थियो नि होइन, त्यसले गर्दाखेरि यति असर पऱ्यो कि अब लास्ट सिजनकै कुरा होइन त, के अरे 32 दिन कि कति दिनको डिप्रेसन भयो अथवा मेन्टल्ली गाह्रो भयो भनेर त्यो ब्रेक लिएको यार, आजसम्म कुनै खेलाडीले त्यो ब्रेक लिएको सुनेको छ भनेपछि मेन्टल्ली। अनि त्यसमाथि इजरायल गएको, जेरुसलेम गएको, त्यहाँ गएर पनि आफ्नो हुन्छ नि हिल गर्नलाई आफूलाई मेन्टल्ली, भनेपछि अलिकति प्रब्लम चाहिँ छ मेन्टल्ली, कहाँ छ यो मान्छे भनेर होइन। र इन्जुरिजले गर्दाखेरि पहिलाको फिटनेस, त्यो एक्सप्लोसिभनेस जुन थियो नि त्यो चाहिँ छैन। तर जुन गेम छ प्रिमियर लिगको पर्फेक्टली सुट गर्छ रोनाल्ड अराउहोको फिजिकलिटी। अब प्रिमियर लिग पनि फिजिकल लिग, टेक्निक पनि राम्रो छ, ट्याक्लिङहरू राम्रो छ त्यो मान्छेको, पेस छ, पावर छ होइन, सुट गर्छ प्रिमियर लिग लालिगा भन्दा पनि उसलाई। यति मात्रै हो कि पहिलाको लेभलको फिटनेस छ छैन, फेरि ब्याक अब मेन्टली त्यो लेभल आउँछ आउँदैन थाहा छैन। यदि आयो भने सक्यो, केही चाहिँदैन, दुईवटा पोजिसन खेल्छ फेरि। लिभरपुललाई राइट ब्याक सेन्टर ब्याक दुइटै पोजिसन खेल्ने एउटा एक्सपिरियन्स खेलाडी चाहिएको थियो भने यस्तै खेलाडी आएको हो। लोन हो, अप्सन टु बाई, किन्नै पर्छ भन्ने छैन, तर राम्रो गर्यो भने अफकोर्स यार 27 वर्षको छ, किन नकिन्ने होइन। राम्रो गर्यो भने, गरेन भने सक्यो। मैले भन्छु गरेन भने आर्सनलले क्वान्जा लाने हल्ला छ, यदि क्वान्जा गएन भने लिभरपुलले नेक्स्ट सिजन क्वान्जा ल्याउँछ होइन। अब रोनाल्डो अराउहोले क्रेजी नै खेल्यो भने रोनाल्डो अराउहो आउँछ, म कन्फर्म छु त्यसमा। अब त्यो चाहिँ अहिले कुरा नगरौँ, अब कस्तो खेल्छ मान्छेलाई थाहा छैन, तर पर्फेक्टली सुट गर्छ प्रिमियर लिग उसलाई। राम्रो मौका आएको छ, राम्रो गरी स्टार्ट गर्यो भने फ्यान्सहरूले ब्याक पनि गर्छन् एकदमै होइन, डिजर्भ गर्छ यो मान्छेले, किनभने कुनै बेलाको बबाले खेलाडी हो, एज गइसकेको छैन, भर्खर 27 यार, सेन्टर ब्याकको प्राइम एज हो क्या यो। भ्यान्डाइक 35मा क्याप्टेन भएर मेन खेलाडी भएर खेलिरहेछ, भर्खर 27 छ भनेपछि म चाहिँ फिङ्गर क्रस तर होपफुल छु रोनाल्डो अराउहोबाट। तर एट्याकमा प्रब्लम छ, किनभने इसाक मात्रै छ स्ट्राइकर, ब्याकमा स्ट्राइकर छैन, मोहम्मद सालाको रिप्लेसमेन्ट आएकै छैन, बार्कोला ल्याउने हल्ला छ, ल्याए चाहिँ हुन्थ्यो, ल्याउँछु जस्तो लागेको छ, तर I don't know के हुन्छ। फेरान टोरेस आयो भनेपछि यतिकै किनेको होइन फेरान टोरेस होइन। र यहाँ लिभरपुललाई डेस्पिरेटली सालाको रिप्लेसमेन्ट चाहिएको छ भनेपछि पिएसजीले एक्स्ट्रा पैसा मागिरहेछ क्या, 170सम्म मागेको अरे, बौलाइरहेछ तिनीहरू। अब सालाको रिप्लेसमेन्ट चाहियो, अहिलेको बेस्ट विङ्गर मध्येको एक हो वर्ल्डको बार्कोला होइन, बबाले खेलाडी हो नि। अब अलिकति फिनिसिङमा हल्का इस्यु छ, तर यार 23 वर्षको वान अफ the best winger हो इजिली। अब लिभरपुलले यसै मरिहत्ते गरेर खोजेको छैन, पैसा चाहिँ I don't know 20देखि 30 120देखि 130 मिलियनको बिचमा हुन्छ जस्तो लाग्छ। त्यो अहिलेको मार्केटमा जायज हो त्यतिसम्म भयो भने। अब 150तिर 40तिर गयो भने चाहिँ अलिकति एक्सपेन्सिभ हो, तर पिएसजीले माग्न चाहिँ माग्छ, किनभने डेस्पिरेट छ लिभरपुल भन्ने सबैलाई थाहा छ होइन। सालाको रिप्लेसमेन्ट अहिलेसम्म ल्याएको छैन। तर यहाँ म अलिकति कन्फ्युज भएको वा अचम्म परेको भनेको स्पर्सको गाइज। रोमेरो जान दियो एथलेटिको मड्रिडलाई होइन, हुन त उनीहरूले सेन्टर ब्याकअप ल्याएको छ, सेनेसीहरू पनि ल्याएको छ। रोमेरो एउटा बिग मिस हो होइन, तर ग्याक्पो पनि ल्याउने हल्ला छ क्या। ग्याक्पो लिभरपुलबाट कहाँबाट आयो रुमर थाहा छैन, तर एकदम क्लोज एकदम कन्क्रिट हो भन्छन्। म सक्ड भइरहेको छु। स्याभिनियो पनि ल्याउन खोजिरहेछ, ल्याउन खोजिरहेछ होइन, स्योर ल्याउँछ। ग्याक्पो स्याभिनियो स्पर्सले है अलरेडी यत्रो धेरै ट्रान्सफर गरिरहेछ, मिडफिल्डरहरू पनि पुरा चेन्ज गरिरहेछ। योपालि स्पर्सले बबाले गरिरहेछ है। कोच डिजर्भी राम्रो छ होइन। अब मिडफिल्डमा पनि टोनाली पनि ल्यायो। टोनाली अहिलेको one of the best, Premier लिगको वान अफ the best नै हो नि त। म्यान्चेस्टर युनाइटेडले पनि लाने हल्ला थियो, टोनाली ल्यायो, फर्नान्डेज ल्यायो, अहिलेको अपकमिङ टप खेलाडी म्यान्चेस्टर युनाइटेडको टार्गेट थियो। कहाँबाट स्पर्सले लगेको, म्यान्चेस्टर युनाइटेड स्योर जान्छ भन्थे पोर्चुगलको होइन, वेस्ट ह्यामबाट। डिफेन्स पुरा चेन्ज गरेको छ, एट्याकमा पनि यत्रो खेलाडीहरू अझै थपिरहेछ। स्पर्सले पनि योपालि केही गरिरहेछ। योपालि भने नि ट्रान्सफर मार्केटमा अब नयाँ नयाँ म्यानेजरहरू धेरै टिमहरूमा आएर पनि हो, ट्रान्सफर मार्केटमा धेरै हलचल छ। अबको 2 हप्ता चाहिँ बवाल हुनेवाला छ, किनभने अझै यहाँ अब भने लिभरपुलले अझै ट्रान्सफर गर्छ, स्पर्सले गर्न छ, बार्साको के हुन्छ थाहा छैन। हु नोज गाइज यार, अरू अरू क्लबहरूले पनि केही सरप्राइज गर्छ। के लाग्छ गाइज, कुन ट्रान्सफरले चाहिँ एक्साइट गरिरहेको छ? अब मलाई त आफ्नै लिभरपुलकै ट्रान्सफरमै म फोकस छु होइन, पहिला त्यहाँ सर्ट आउट होस्। त्यो बाहेक भनेको मैले अहिले यहाँ आज जे जे कुरा गरेँ, रोड्री, एन्जो फर्नान्डेज, यो सबै ट्रान्सफर्सहरूमा चाहिँ मेरो नजर छ, स्पर्सको पनि होइन। एनिवेज गाइज, नेक्स्ट भिडियो भेटौँला, बाई बाई।